Hello guys, so welcome to back YouTube channel. हजुरहरू सबैजना स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म बजार गइरहेको थिएँ। बजार जाँदा जाँदै बाटोबाट गुडेर आएँ होइन। आज चाहिँ गुडेर आएँ। अनि किनभने आज बस गएन र म पनि गइनँ होइन, किनकि बस बिग्रेको थियो अरे, मेरो चाहिँ सामानहरू झार्नुपर्ने थियो। अनि त्यही भएर अब बस गएन भने त म मात्र गएर के काम होइन, त्यही भएर म चाहिँ गएर आएँ। म चाहिँ आधी बाटो नि पुगिरहेको थिएँ, आधी बाटोभन्दा घरदेखि अलिक माथितिरसम्म। अनि तैपनि जानु चाहिँ मन लागेन मलाई, बस नआएपछि अब किन जानु होइन, हिँडेर यतिखेर पुरा अल्छी लाग्न थाल्यो। त्यही भएर अब चाहिँ हिँडेर चाहिँ जानु सकिँदैन होइन, अल्छी नै लागिरहेको छ। अब घरमा गएर काम गर्न सकिन्छ सकिँदैन तैँले यसो अब गएर एकछिन आराम गर्ने, खाजासाजा खाने, खाजा नखाइ आइरहेको थिएँ बसमा जानु भनेर, त्यही पनि भएन। घर गुड्नु चाहिँ लास्टै नमजा भइरहेछ, अल्छी अल्छी लागेको पाराले अल्छी भइएछ यतिखेर चाहिँ साह्रै। म चाहिँ ठ्याक्कै रोडमा आइपुगेँ। आज कपाल नै काट्नुपर्ने थियो। निन्द्रा नि पुगेको थिएन क्या फेरि, निन्द्रा पनि पुगेको छैन, खाजाहरू पनि केही नखाइ आएको हो। मलाई हिँड्नु पर्ने, अघि जाने बेला चाहिँ पुरा अलि पनि जोस आइरहेको थियो, अहिले हिँड्नु चाहिँ यहाँ चाहिँ फेरि पानी छ, यहाँ चाहिँ ओभर चिप्लो हुन्छ बाटो, यहाँ चाहिँ त्यहाँ भित्तातिरबाट रसेर पानी आउँछ होइन। अनि अब हाम्रो गाउँको फर्स्ट सुरुको घर भनेको अब हुनु चाहिँ माथि हो एउटा होइन, त्यो चाहिँ धेरै माथि पर्छ। यहाँ चाहिँ अलिकति गाउँहरू बाक्लो भएर क्या त्यो तल गाउँ चाहिँ, अनि फर्स्ट घर चाहिँ यता हो। यो चाहिँ हाम्रो दाजु भाउजूको पर्छ घर होइन। तर म अहिले चाहिँ त्यहाँ निस्किँदिनँ, किनकि म अहिले कसैले नदेख्ने टाइप तरिकाले म घर जान्छु। बोल्दै हुनुहुँदो रहेछ क्या, फेरि बोलेको सुन्नुहुन्छ यो हो। म चाहिँ रोड रोड हिँड्दैछु। मेरो अनुहार देख्दा नि पुरा अल्छी टाइपको देखिँदैन। अनि यहाँ चाहिँ हाम्रो दाइले मौरीको घर बनाउनु भएको रहेछ यहाँनिर। खै जुम हुँदैन त, नहुँदो रहेछ, तर पनि उयो हो होइन, त्यो चाहिँ हाम्रो दाइले बनाउनु भएको। अनि यो चाहिँ हाम्रो मन्दिर है, मन्दिर हो, देखिँदैन क्या, गाह्रो लागेको छ, तर यो ऊ भित्ताले छेकेर मात्रै हो। अनि यहाँ सिँढी पनि छ यहाँ माथि जानुको लागि, तर अहिले अब अलिक प्राय अलिक अब एउटा उमा हुन्छ नि पूजा गर्न जाँदा चाहिँ यहाँबाट माथि जानुपर्छ। अनि यहाँसम्म चाहिँ सिँढी हो, यहाँ चाहिँ फेरि रोड छ। अनि यहाँदेखि चाहिँ टक्क लगाएर यता आउनुपर्छ हामी। अनि अहिले चाहिँ फेरि धानहरू, कोदोहरू, मकैहरू रोप्ने सिजन भयो। अनि अहिले चाहिँ गाउँतिर सबैतिर हरियाली छ होइन। अनि हाम्रो काकाले चाहिँ रोडको छेउतिर यस्तो घाँसहरू रोप्नु भएको छ। अनि टक्क यसो हेर्दा पनि राम्रो सुहाउने टाइपको होइन। अनि हाम्रो यो छ हाम्रो अङ्कल हो, यो घर चाहिँ हाम्रो अङ्कलको। अनि हाम्रो अङ्कल चाहिँ के गर्ने टाइपको हुनुहुन्छ क्या होइन, गाउँमा बसेर के गरौँ भन्ने टाइपको। अनि हाम्रो अङ्कलले चाहिँ यहाँ भैँसी पाल्नुभएको छ, देख्नुभयो होला होइन। अनि अहिले चाहिँ घरमा हुनुहुन्न जस्तो छ। हाम्रो अङ्कलको प्यारो प्यारो भेडा यहाँ रहेछ। भेडासम्म पाल्नुभएको छ, माछा नि पाल्नुभएको छ क्या। अहिले चाहिँ हुनुहुन्न जस्तो छ। म चाहिँ रोटै रोट आउँदैछु आज घर गुडेर। अनि यता यतातिर नि बाटोहरू छ। कस्तो घर गुड्नु अल्छी लाग्यो होइन, म चाहिँ सेट भइरहेछ। यता पनि हो। अब यहाँ चाहिँ गाउँ नै गाउँ छ होइन। यतातिर चाहिँ गाउँ घर खासै चाहिँ छैन, त्यस्तै 15-16 घर हो। हाम्रो बस्ती नै 15-16 घरमा छ होइन। जस लिम्बू समुदाय एउटै थरको एउटै जाति होइन, सबै आफ्नो दाजुभाइ। अब जता बसे पनि सबै आफ्नो दाजुभाइ नै हो। तर यहाँ चाहिँ हामी एउटै थरको होइन, एउटै थरकोहरू बसिरहेछौँ। अनि म तपाईँहरूलाई मेरो होइन हाम्रो अङ्कलले पाल्नुभएको माछा देखाउन गइरहेको छु होइन। अनि हाम्रो अङ्कलले चाहिँ यस्तो रोडको साइडमा पालिराख्नुभएको छ। अनि यो चाहिँ माछा भौडी हो, यहाँभित्र चाहिँ माछा छ। अहिले चाहिँ सबै यो के अरे यो ऊहरू लागेर के देखिँदैन। अनि यहाँ चाहिँ पाल्नुभएको छ यसरी। अनि मेरो घर पनि देखाउँछु म हजुरहरूलाई यहीँबाट, तर अलिक उत्तिसले छेक्दो रहेछ। मेरो घर चाहिँ उ तलको हो। अनि यतातिर चाहिँ हाम्रो घर चाहिँ दुई घर मात्र छ, यता हाम्रो अनि यता माथि चाहिँ हाम्रो काकाको हो। अनि अहिले चाहिँ यता हाम्रो तुमाहरूले धानहरू पनि रोपिसक्नुभएको छ। अब धान पनि सबैले रोपिसक्यो, असार पनि सक्यो अब हाम्रो होइन। अब चाहिँ कोदो रोप्नु बाँकी छ हाम्रो गाउँतिर चाहिँ। अनि अब कोदो चाहिँ हाम्रो फेरि के हुन्छ भने लेकको जस्तो हुँदैन, सबै मकै भाँचिसकेर झिकेर चाहिँ मकैहरू सब सकेर हलो जोतेर चाहिँ हाम्रोतिर कोदो चाहिँ रोप्छ। अहिले चाहिँ अलि घाम लागिरहेको छ होइन। अनि यहाँ माथि यो माथि सब गाउँ, अब लास्ट अन्तिम घर भनेको मेरै हो होइन, अन्तिम होइन छेउ घर भनेको मेरै हो। आज खासै बोल्ने एनर्जी पनि छैन फेरि ममा त्यस्तो। अनि म हाम्रो बाजेहरूको घर पनि देखाउँछु। अनि टक्क लाएर म हाम्रो बाजेहरूको घरतिरै जान्छु नि त, के छ र। यो चाहिँ हाम्रो बज्यूहरूको घर हो। हाम्रो बज्यू चाहिँ धारामा हुनुहुँदो रहेछ। फोन पनि धेरै झर्नु। यहीँबाट मात्रै हेर्नु के के नजानु पऱ्यो। जस यो चाहिँ हाम्रो बज्यूहरूको घर हो। मेरो फोन झरेर आज पुरा अल्छी लागिरहेको छ फेरि मलाई अल्छी। यहाँ चाहिँ फेरि कसले फाडेछ, फाडेर सुन्तला रोपेको छ। यहाँ चाहिँ हाम्रो भवन मर्मत होइन, फेरि पुनर्निर्माणको काम चलिरहेको थियो। यहाँ झ्याल ढोकाहरू बनाउनु हुन्थ्यो। झ्याल ढोकाहरू चाहिँ राम्रो ढोका चाहिँ राम्रो बनाउनु भएछ। यतिको चाहिँ ठिकै हो। अनि यो चाहिँ हाम्रो ढोका हो हैन। को करायो? गएको बस आएन र घुरेको। के गरेको? त्यसको लागि गएको, बस आउँदैन अनि घुरेर आएको। उनीहरू हिँडेर होला, माथिबाट टेम्पोमा होला। घुरेको।
घुरेको
बस आउँदैन अरे क्या?
होइन, त्यो खम्बेकोमा
कसले?
भक्तेले फोन।
भक्तिनी बजार गयो?
भक्तेनी गयो, भक्ते गएन।
ए अँ ओए के हो तिमीहरू? So short. झ्यालडोकाहरू चाहिँ बनाएछ। कपाल नि लामो भएछ हौ, आँखै घोच्नु थाल्यो त। काटिदिन्छु कपाल पनि साह्रै अति भयो। कस्तो अगाडिबाट त फेस नै कस्तो कालो देखिने रहेछ, अब पछाडिबाट गए पनि ठिकै छ नि त भन्ने टाइपको, कालो नदेखियोस्, कमसेकम फेस देखियोस्। अब आज बजार जानु, अब आज घरमा यस्तो काम गर्छु भन्दा नि अल्छी लागिरहेको, सुतेको बस्छु।